बज्यो होइन, त्यो कारणले भन्नु गर्नु त बिहानदेखि गर्नुभएको, तर के बस बस भनौँ न, अब आज थाहा भएसम्म होसमा आएसम्म मेरो मम्मी ड्याडीले नामै प्रिया रानी राखिदिनु भएको थियो।
हजुर हजुर।
सो जहिले पनि रानी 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 भनेर बोलाइराख्ने राजकुमार।
हुनुहुन्न यहाँको लाइफमा अहिले?
अहिलेसम्म भिडियोको लागि चाहिँ उहाँ हुनुहुन्छ, अहिलेसम्म रियल लाइफमा चाहिँ अहिले छैन नै भन्नु पऱ्यो।
हजुर,
यो चाहिँ के लेख्नुहुन्छ तपाईँले?
राम्रो हुन पनि हुनसक्छ, त्यो त थाहा हुँदैन भरे भिडियो बनाउँदाखेरि।
या मेबी हुनसक्छ। हजुर, घोडामा चढ्नुपर्ने थियो, that was my first time होइन।
एउटा कुरा सोध्न। हजुर हजुर हजुर
सुरुमा त्यो मेरो गाउन उडाएको देखेर चाहिँ घोडा डराइसकेको थियो, अब त्यही गाउन लगाएर म घोडामा बस्नुपर्ने थियो।
हजुर। ए हजुर हजुर हजुर
म चाहिँ टोटली लाइक नै नै।
घोडामा बस्न डराइरहेको, चिसो हावा त्यत्तिकै लागेको होइन। मेरो काम चाहिँ के थाहा छ, घोडा डोराएर अगाडि बढ्नुपर्ने। अब घोडा डढाएर उफ्रियो भने त राजकुमारी म माथि, घोडा पनि म
हजुर। ओ
प्लस हामी चाहिँ 10-11 वर्ष पुरानो साथी, मोडलिङ डेजको, प्याजेन्ट डेजको साथीहरू। र प्रियालाई अलिअलि म्युजिक भिडियोतिर उक्साउने म पनि छु। हामी सँगै काम गर्दा म चाहिँ म्युजिक भिडियोहरू गरिराखेको हुन्छु फाटाफुट्टा, अनि उसलाई चाहिँ अब प्याजेन्ट।
खड्काजी हुनुहुन्छ, उहाँ मेरो को एक्टर हुनुहुन्छ। यो भिडियोको बारेमा कुरा गर्नुपर्दा एकदमै त्यस्तो एकदमै ड्रामा केही पनि छैन यसमा, एकदमै सिम्पल जस्ट प्रेजेन्टेसन रहेको छ।
दाइ उहाँ अनि त्यसपछि हाम्रो डेभिड दाईले योपालि सरप्राइज दिनु खोज्नु भएको थियो, मैले सरप्राइज।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि
युबी अनलाइन टिभीलाई।
सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ। सदा चाहिँ आज पनि म उमेश खड्का आइसकेको छु र यहाँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ कि आजको कार्यक्रममा मैले कसलाई लिएर आएको छु। भर्खरै म्युजिक भिडियो चाहिँ रिलिज भएको छ र यही म्युजिक भिडियोको मोडल अनि त्यसपछि यता मोडलहरूसँग हामी कुराकानी गर्दैछौँ र उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you so much.
आज म्युजिक भिडियोको रिलिज त भयो है, तर हामीले चाहिँ भिडियो हेर्न पाएनौँ, त्यो भएर हामी मात्रै होइन धेरैजना सबैजना चाहिँ दुखी हुनुहुन्छ। खास के भयो बताइदिनुहोस् न।
यो खासै टेक्निकल प्रब्लम हो। टेक्निकल प्रब्लम भनेको चाहिँ हाम्रो भिडियो एडिटिङ भइसकेपछि हामीले आज बिहानैदेखि चाहिँ यो सिनेमा हललाई चाहिने डिसिपी फर्मेटको जुन फाइलहरू थियो त्यो फाइलहरू ल्याइदिएको थियौँ।
हजुर हजुर
अनि एकचोटि फेरि भन्नुभयो अडियो पुगेन, अडियोको फाइल मिसिङ भयो भन्नुभयो, फेरि अडियोको फाइल लिन गयौँ, त्यस कारण ढिला भएको थियो। फेरि अडियोको फाइल पनि ल्यायौँ, फेरि पनि एरर आयो। यो भिडियो फर्मेटमा चाहिँ अडियो र भिडियो दुवैलाई चाहिँ फल्स देखाइरहेको छ, त्यो चाहिँ ट्रु हुनुपर्ने होइन।
हजुर
अब I don't know त्यो भिडियो एडिटिङको जुन फर्मेट गरेको छ, जुन फर्मेटमा बनाइएको छ, त्यो फर्मेट त बनाउने फर्मेट त त्यही नै हो, तर यहाँ किन एक्सेप्ट गर्ने त्यो चाहिँ अलिकति टेक्निकली हामीलाई पनि थाहा भएन।
हजुर हजुर हजुर
सम्भव त हुनसक्छ यहाँको टेक्निकल प्रब्लमै हुनसक्छ अथवा एडिटिङ पार्टको पनि हुनसक्छ।
हजुर। यहाँलाई सोध्छु, अब यहाँ त त्यसै पनि भिजे पनि हो, मोडल पनि हो, अलिकति प्राविधिक कुराहरू त थोरै थोरै यहाँलाई पनि थाहा हुन्छ। जस्तै यो चाहिँ अगाडि नै चेक गरेर रेडी गर्नुपर्ने हो कि कस्तो के लाग्छ यहाँलाई?
त्यो चाहिँ एकदमै सही भन्नुभयो है। अब हाम्रो कलिङ यहाँनिर चाहिँ बोलाउनु भएको छ 11 बजी नै भन्नुभएको थियो हामीलाई। हाम्रो अघि राम दाइले भन्नुभएको जस्तै, रामजीले भन्नुभएको जस्तै अगाडि नै आउनुभएको थियो। त्यसपछि चेक गर्दाखेरि एकछिनमा अब अडियो भएन, त्यसपछि फेरि अडियो लिन जाँदाखेरि त्यो पनि मिलेन भन्दा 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 3 बज्यो होइन। त्यो कारणले भन्नुभयो, गर्नु त बिहानदेखि गर्नुभएको, तर के बस बस भनौँ न, अब आज तपाईँहरूले यस्तै क्वेसन सोध्नुपर्ने रहेछ अनि आज यस्तै भयो भन्नु पऱ्यो होइन। Let's take it as a positive, good luck रूपमै लिउँ न त, सायद युट्युबमा बवाल हुन्छ होला।
जस्तै अब हजुर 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 होइन, यस्तो जस्तै अब युट्युबदेखि लिएर जति वेबसाइटहरूमा चाहिँ अब आज पक्कै पनि चाहिँ टाइटल चाहिँ यही आउनेछ कि फलाना गीतमा चाहिँ यस्तो यस्तो भएन, किन देखाइएन भन्ने कुराहरू हुन्छ।
ओके,
अलिकति अब गीतको बारेमा पनि सोचौँ, किनभने हामीले गीतै हेरेको छैन कस्तो छ, हामी 6 बजेलाई वेट गरिरहेका छौँ है। कस्तो खालको गीत बनाएको छ अलिकति समग्रमा यहाँले बताइदिनुहोस् न।
अब मोस्टली चाहिँ मैले भन्नुपर्दा चाहिँ यो गीतमा चाहिँ एउटा केटाले चाहिँ आफूले मन पराएको एउटा केटीलाई चाहिँ राजकुमारीको उपमा दिएर होइन, उसको बखान गरेर ऊ बिना चाहिँ आफ्नो जिन्दगी के हुन्छ, ऊ आफ्नो जिन्दगीको लागि कति इम्पोर्टेन्ट हो भन्ने कुरा बताइएको छ होइन।
हजुर हजुर
त्यसैलाई नै सिम्पली यो अरू गीतहरू जस्तो चाहिँ स्टोरी बेस्ड नभएर त्यो आफ्नो एक्सप्रेसन हुन्छ नि, आफूले मन पराइएको कुनै युवतीको लागि दिने
हजुर हजुर
जुन उसले जे जे चिजहरू एक्सप्रेसन गर्नुपर्ने हो त्यो कुरा चाहिँ एकदम ब्युटिफुल्ली प्रेजेन्ट भएको छ।
हजुर
जति हामीलाई यहाँ दुःख लागेको छ आजको टेक्निकल कारणले गर्दाखेरि हामी त्योभन्दा त धेरै गुणा माथि होपफुल्ली हामी सबैका मन जित्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
हजुर हजुर हजुर। हामी पनि आशा गर्छौँ निकै राम्रो भिडियो बनेको छ। र यहाँलाई चाहिँ अब व्यक्तिगत रूपमा चाहिँ राजकुमारी कहिलेकाहीँ सुतेको बेला सपनामा राजकुमारी भएको देख्नु भएको थियो कि थिएन यहाँले?
मलाई अब आफूलाई थाहा भएसम्म, होसमा आएसम्म मेरो मम्मी ड्याडीले नामै प्रिया रानी राखिदिनु भएको थियो।
हजुर हजुर,
सो जहिले पनि रानी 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 भनेर बोलाइराख्ने, राजकुमारी टाइटल पाउँदा पनि ठिकै भनौँ न, ठिकै लागिरहेको थियो। अब सपनामा आफू राजकुमारी भएको त सायद आफूले चाहिँ देखेको छुइनँ, सायद कसैले देख्नुभयो होला कि देख्नुहुन्छ कि थाहा छैन।
कोही राजकुमार हुनुहुन्छ कि हुनुहुन्न यहाँको लाइफमा अहिले?
अहिलेसम्म भिडियोको लागि चाहिँ उहाँ हुनुहुन्छ, अहिलेसम्म रियल लाइफमा चाहिँ अहिले छैन नै भन्नु पऱ्यो।
हजुर,
अब सिङ्गलै छ राजकुमारी अहिलेसम्म रियल लाइफमा चाहिँ, या सिङ्गल।
सिङ्गलै हुनुहुन्छ। जस्तै अब यहाँले त अब प्रोग्रामहरू चलाइरहनु भएको हुन्छ, क्यामेरा अगाडि फेस गरिरहनु भएको हुन्छ, म्युजिक भिडियोमा जुन अब अभिनय गर्नुभएको छ, अलिकति जाडो क्षेत्रमा गएर गर्नुभएको छ, कस्तो रह्यो अनुभव बताइदिनुहोस् न।
अनुभव एकदमै रमाइलो रह्यो भन्नु पऱ्यो होइन। अब यस्तो हुँदो रहेछ, आफूले काम गरिराख्ने होइन, सबै टिमवर्क हो यो चाहिँ है। अब कोरियोग्राफरले त्यतिको काम गर्नुभएको छ, मेकअप आर्टिस्ट, ड्रेस अनि डिरेक्टर, को एक्टर। अब मैले कहिलेकाहीँ मिस्टेक हुँदाखेरि फेरि उहाँले पनि गर्नुपर्ने हुन्छ, त्यही कुरा नै टेक लिनुपर्ने हुन्छ, उहाँले मिस्टेक गर्दा पनि फेरि टेक लिनुपर्ने हो। त्यसले गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ अब जाडो महिनामा चाहिँ समस्या अलिअलि चाहिँ भयो, तर ओभरअल चाहिँ हामीले एकदमै इन्जोय गरेर नै बनायो, रमाइलो भयो त्यहाँनिर चाहिँ। अब मैले भनेँ नि, अब यो म्युजिक भिडियो चाहिँ मुभीको सङ जस्तो टाइपको बनाएको छ कि, सो एक्सपेक्टेसन चाहिँ मेरो एकदम धेरै हाई छ। अब दो आज यस्तो भयो होइन, सो टाइटलमा चाहिँ के लेख्नुहुन्छ तपाईँले?
राम्रो हुन पनि हुनसक्छ, त्यो त थाहा हुँदैन भरे भिडियो बनाउँदाखेरि।
या मेबी हुनसक्छ। हजुर,
एउटा कुरा सोध्न मन लाग्यो, जस्तै यो भिडियो सुटिङ गर्दाखेरि चाहिँ एकदमै चाहिँ यो सिन चाहिँ मलाई एकदमै गाह्रो लाग्यो भन्ने, अनि एउटा चाहिँ एकदम रमाइलो भएको सिन के छ?
सबैभन्दा गाह्रो र रमाइलो दुवै मिक्स भन्नुपर्छ, किनकि हाम्रो सेकेन्ड डेको सुट थियो होइन, त्यहाँ लेक साइड, लेकमा, तुम्बा लेकमा, अनि त्यहाँनिर चाहिँ एकदमै चिसो पनि, अनि I was wearing a white कलरको गाउन है, एकदमै हावा चलिरहेको थियो, अनि घोडामा चढ्नुपर्ने थियो।
दुम्बा लेक भनेर अब सब
हजुर हजुर हजुर
That was my first time होइन। सुरुमा त्यो मेरो गाउन उडाएको देखेर चाहिँ घोडा डराइसकेको थियो, अब त्यही गाउन लगाएर म घोडामा बस्नुपर्ने थियो।
हजुर, ए हजुर हजुर,
म चाहिँ टोटली लाइक नै नै प्लिज, अब त्यो जसले घोडा ह्यान्डल गर्दा रोइरहेको थिएँ कि दाइ म प्लिज नचढ्ने, नछोडेर जानु।
हो
अब त्यो दाइ त बस्ने कुरा आएन, किनकि उहाँ राजकुमार, उहाँले डोर्याउनु पऱ्यो होइन। चढ्दाखेरि पनि डराइरहेको थियो, होल लाइक त्यो हुन्छ नि सुटभरि नै यस्तै धेरै डराइरहेको थियो, कक्रक्क भइरहेको थियो। That was like एकदमै अलिकति डरलाग्दो पनि, रमाइलो पनि। पछि अब क्यामेरा अन हुने बित्तिकै चाहिँ फेरि एक्सप्रेसन आउँथ्यो, अनि उहाँले मलाई भन्नुभयो यो प्रियाले साह्रै नाटक गर्दैछ, अभिसँग चाहिँ डर लागि डर लागि नाटक गर्दै क्यामेरा अन गर्ने बित्तिकै पुरा फुल एक्सप्रेसनमा आउने रहेछ भन्नुभयो। अब त्यो त गर्नै पऱ्यो कलाकार भएपछि होइन।
हजुर हजुर हो।
सो that was fun भन्नुभयो, रमाइलो नै भयो त्यो चाहिँ।
के छ अब एउटा म्युजिक भिडियो गर्नु भएको छ, अघि योभन्दा अगाडि गर्नु भएको छ कि नि यहाँ?
योभन्दा अगाडि गरिसकेँ, लगभग मैले 20-30वटा नै गरिसकेँ। हिजो भर्खरै मात्र पनि मेरो एउटा रिलिज भयो होइन।
हजुर
अब त्यसपछि अहिले भनौँ न यस्तो हुँदो रहेछ, अब टेलिभिजन लाइनमा छु प्लस अब ब्युटी प्याजेन्टको लाइनमा, तर अब यो म्युजिक भिडियो चाहिँ त्यो लकको कुरा भनौँ कि के भनौँ, टाइम आउनुपर्ने रहेछ है।
हजुर,
अहिले चाहिँ लगतै तिनवटा भनौँ न, तिनवटा मेरो लगातार रिलिज भइरहेछ, अरू पनि आउने क्रममा छ। सो या अब यतैतिर लागिरहेछ भन्नु पऱ्यो।
फ्यामिलीको सपोर्ट यहाँको के छ?
एकदमै एकदमै it's been like 14 years म यो फिल्डमा त। मैले फर्स्ट म्युजिक भिडियो पनि 2008मा गरेको थिएँ, त्यतिखेर स्कुल पढ्दाखेरिको बेला हो होइन, सानोमा हुँदाखेरि।
हजुर,
सो अब म साइन्स पढेको स्टुडेन्ट, मेडिकल माइक्रोबायोलोजीको स्टुडेन्ट, मम्मी ड्याडीको सपोर्ट नभएको भए यहाँसम्म पुग्थेन होला। अब international pageant Miss Cosmopolitan World जितेँ होइन, मिस नेपालको असिस्टेन्ट कोरियोग्राफर हो। सो मेरो चाहिँ प्याजेन्ट लाइनपट्टि छ, अनि मम्मी ड्याडीको त फुल सपोर्ट छ, they always support me, एकदमै एकदम सपोर्ट।
एकदम सपोर्ट छ। अब यहाँतर्फ लागेँ, यहाँले चाहिँ राजकुमारी यति राम्ररी पाउनु भएको छ, कस्तो अनुभव भएको छ यहाँलाई चाहिँ?
अभियसली होइन। अघि उसले म होइन, राजकुमारीको मामलामा चाहिँ म राजकुमारबाट बडा महाराज धिराज पनि भइसकेको मान्छे, त्यस कारण होइन यो स्पेसली उसँग काम गर्दाखेरि अघि उसले घोडाको जुन कुरा गर्यो नि, घोडामा बस्न डराइरहेको, चिसो हावा त्यत्तिकै लागेको होइन।
कोही जीवनमा राजकुमारी बनाउनु भएको थियो कि थिएन योभन्दा अगाडि? ए हजुर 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 हजुर
मेरो काम चाहिँ के थाहा छ, घोडा डोराएर अगाडि बढ्नुपर्ने। अब घोडा डढाएर उफ्रियो भने त राजकुमारी म माथि, घोडा पनि म माथि होइन।
हजुर, ओ ओ हजुर
मलाई चाहिँ एकदम त्यो मेरो पनि घोडाको हर्स राइडिङको खासै ब्याड एक्सपिरियन्स मात्रै छ, गुड एक्सपिरियन्स थिएन होइन।
हजुर हजुर,
तैपनि we did it, त्यस कारण होइन रमाइलो भयो।
हजुरलाई उहाँसँग काम गर्न चाहिँ कतिको कम्फोर्टेबल हुनुभयो, कतिको खुसी भयो?
ऊ चाहिँ एकदम कोअपरेटिभ छ होइन।
हजुर हजुर,
मेरो फर्स्ट काम हो, तर हामीसँग कस्तो भने लङ डिस्टेन्समा थियो नि त सुट हाम्रो होइन। भनेपछि हाम्रो अब पोखरा बसाइ भयो होइन, बाटोघाटोको कुराहरू भयो, गफसप भयो होइन, कुराकानी भयो, फेरि होल टिम एकदमै अर्को एक दुईवटा प्रोजेक्टहरू पनि सँगै गर्नुपर्ने होल टिम थियो। त्यस कारण केही फिलै भएन, अनकम्फर्टेबल भन्ने फिल भएन।
जस्तै म उहाँहरूलाई हामी लगभग अन्त्यमा छौँ, दुईजनालाई एउटा प्रश्न सोध्छु है। उहाँसँग काम गर्नु जति दिन त्यो मध्येमा उहाँको एउटा बानी चाहिँ होइन, यो चाहिँ उहाँले सुधार्दै हुने भन्ने के छ उहाँको, यहाँले भन्नुपर्दा?
उसले सुधारिदिनु पर्ने बानी भनेको पहिला त नराम्रो चिज थाहा हुनु पऱ्यो है, त्यसपछि सुधार्ने भन्न पाइन्थ्यो, त्यो थाहा भएन, त्यस कारण अब सरी।
हजुर हजुर, छैन उहाँको यहाँले भन्दा?
उहाँको केही पनि छैन, एउटा बानी चाहिँ भन्नुपर्दाखेरि he so caring to everyone टिममा होइन। आफू सबैजनाले खायो कि खाएन हेरेर मात्रै लास्टमा खाने बानी उहाँको। सो समटाइम यस्तो पनि मैले देखेको छु कि एभ्री वानलाई आफू भोकै हुनुहुन्छ बिहानदेखि बेलुकासम्म, तर अरूले चाहिँ दुई दुईचोटि तिन तिनचोटि खाएको पनि देखिरहेको छु, जब कि अब उहाँलाई गाह्रो भइसक्यो त्यो पनि छ। सो त्यो बानी चाहिँ एउटा नराम्रो बानी त नभने बेसी केयरिङ हुनुहुन्छ, त्यो राम्रै बानी भन्नु पऱ्यो।
के अरे हजुर राम्रो, हजुर
अरू चाहिँ त्यस्तो केही पनि मैले पनि भेटाइनँ।
नराम्रो केही पनि छैन। हस् त, यहाँहरूको टाइम दिनुभयो यसको लागि thank you so much. र सबै दर्शकहरूले चाहिँ 6 बजे, सायद यो भिडियो 7 बजीतिर आउन सक्छ है, 1 घन्टा अगाडि नै भिडियो रिलिज भइसकेको हुन्छ होला। छिटो आयो भने ठिकै छ, यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ। युट्युब च्यानल कुनमा आउँदैछ?
रोनिस एन्ड ड्याड भन्ने हाम्रो आफ्नै युट्युब च्यानल खोलेका छौँ भर्खरै लागि। त्यसको पर्पज चाहिँ मेरो सानो बच्चा छ, ऊ पनि यो फिल्डमा लागिसकेको छ होइन, त्यस कारण औसेला हो।
हजुर, ए हजुर हजुर, उहाँ नै हो कि क्या?
अनि उसैको लागि चाहिँ युट्युब च्यानल बनाइदिएछौँ।
ए हजुर हजुर, एकचोटि बोलाउँ न उहाँलाई। हजुर
अनि कन्टेन्टको हिसाबले हामीले आफूले बनाएको के राम्रो प्रडक्टहरू यसमा छैन, यसमा अरू म्युजिक भिडियोहरूमा छ, अरू म्युजिक भिडियोहरूमा छ बाबुको, त्यसको लागि बनाइदियो।
हजुर, भनेपछि यसमा बच्चाको पनि सिन छ? ए ए नाम चाहिँ हजुर, ए हजुर हजुर, हस्, यहाँ दुवैजना thank you so much.
Thank you so much.
Thank you.
धन्यवाद।
सम्पूर्ण गेस्टहरू, त्यसै गरी जर्नलिस्ट सम्पूर्णलाई नमस्कार। म नै नर्भस भएँ किनकि प्रियाले मलाई म्युजिक भिडियो हेरिसकेपछि रिभ्यू दिऊ है भनेको थियो, सुरुमै बोल्नु पऱ्यो। र मलाई चाहिँ आज यति धेरै जर्नलिस्टहरू देख्दाखेरि चाहिँ म पनि कुनै बेला फिल्म खेल्थेँ, यसरी जर्नलिस्टहरूसँग बस्थेँ जस्तो भयो होइन। म चाहिँ नर्भस भइरहेको छु किनकि यस्तो धेरै जर्नलिस्टहरू भएको ठाउँमा मैले पछिल्लो समय जाने मौका खासै पाएको छैन। सो एकदम म आफै नर्भस छु र त्यही भन्न चाहन्छु, प्रिया र म अहिले सँगै टेलिभिजनमा पनि काम गर्छौँ, प्लस हामी चाहिँ 10-11 वर्ष पुरानो साथी, मोडलिङ डेजको, प्याजेन्ट डेजको साथीहरू। र प्रियालाई अलिअलि म्युजिक भिडियोतिर उक्साउने म पनि छु। हामी सँगै काम गर्दा म चाहिँ म्युजिक भिडियोहरू गरिराखेको हुन्छु फाटाफुट्टा, अनि उसलाई चाहिँ अब प्याजेन्ट मोडलिङ बढी फोकस भएको भएर चाहिँ अलिकति म्युजिक भिडियोहरू पनि गर न भनेर उकासिरहेको हुन्छु र अहिले पछिल्लो समयमा चाहिँ गर्न थालेको छ। सो यसलाई कन्टिन्यू गर्नु अनि म्युजिक भिडियो हेरेपछि रिभ्यू दिउँला 6 बजे होइन। र अरू भन्नुपर्दा चाहिँ सम्पूर्ण टिमलाई पनि शुभकामना र म्युजिक भिडियो हेर्न एक्साइटेड छु म पनि, प्लस यहाँ सबैलाई धन्यवाद, thank you यहाँ आइदिनु भएको छ, पेसेन्सले कुरिदिनु भएको छ, thank you so much. अघिदेखि मैले प्रियालाई तर्साइरहेको थिएँ, धेरै नकुरा है, धेरै नकुरा है, रिसाउनुहुन्छ रिसाउनुहुन्छ भन्दै थियो, तर तपाईँहरू नरिसाइकन बसिदिनु भएको छ, thank you त्यसको लागि र all the very best.
Thank you so much. So good evening, namaste ladies and gentlemen, distinguished personalities, all the TV journalist, त्यसै गरी हाम्रो पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु आजको हाम्रो यो कार्यक्रममा। सो टेलिभिजनमा कार्यक्रम चलाउने मान्छे अनि माइक त देख्नै नहुने रहेछ, हेर्नु न, महेशजीको काम खाला जस्तो पो लाग्यो मलाई। वेल, फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु and we are really very sorry, टाइममा हामीले स्टार्ट गर्न सकेनौँ है। अब नेपालको टाइम 15 मिनट लेट भन्थ्यो, तर यो त अब नेपाल के के देशहरू धेरै देशहरू जोडेर चाहिँ अब धेरै नै लेट भयो and we are having some technical error. त्यसको लागि पनि अब के भन्ने, अब सबै हाम्रो टिमको तर्फबाट we are really very sorry. र यस फेरि पनि भन्न चाहन्छु, मेरो नाम प्रिया रानी लामा र यसमा चाहिँ राजकुमारी यो सङ जुन रहेको छ हाम्रो निरज लामा दाईको सङ्गीत र त्यसै गरी स्वर रहेको छ। यो भिडियोमा मैले काम गर्न पाएँ। First of all I like to thanks हाम्रो रूपेश दाई हाम्रो डिरेक्टर हुनुहुन्छ, त्यसै गरी नितिन चन्दजी हुनुहुन्छ, त्यसै गरी हाम्रो रामहरि खड्काजी हुनुहुन्छ, उहाँ मेरो को एक्टर हुनुहुन्छ। यो भिडियोको बारेमा कुरा गर्नुपर्दा एकदमै त्यस्तो एकदमै ड्रामा केही पनि छैन यसमा, एकदमै सिम्पल जस्ट प्रेजेन्टेसन रहेको छ। We went to Mustang 6-7 days त्यहाँनिर थियौँ, सुट गऱ्यौँ है। अब भिडियो त हेर्न पाइन्छ पाइँदैन I don't know, तर एकदमै राम्रो राम्रो ड्रेस लगाएर है उहाँहरूले मलाई प्रिया रानी लामा रानीलाई चाहिँ राजकुमारी बनाएर घोडामा चढाएर पुरा एकदमै मुभी खेला जस्तो फिल भयो मलाई। Thanks for that हाम्रो डिरेक्टर, त्यसै गरी कोरियोग्राफरलाई यस्तो राम्रो कोरियोग्राफी गरिदिनु भएकोमा है, मुभी खेला जस्तो फिल भयो। So it was fun actually, रमाइलो भयो सुटको टाइममा र प्रिमियरमा पनि हामीले होप गरेका थियौँ द्याट तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर, बट केही पनि छैन। म आशावादी छु हाम्रो पत्रकार मित्रहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ। यदि आज भिडियो हेर्न पाएन भने पनि 6 बजे हाम्रो रोनिस एन्ड ड्याड भन्ने हाम्रो युट्युब च्यानलमा अपलोड हुनेछ। सबैजनाले लेखिदिनुहोस्, त्यहाँनिर कमेन्ट पनि गरिदिनुहोस्, Priya Rani Lama I like your act भनेर। ओन्ली मी, म त आफ्नो मान्छेहरूलाई त्यसरी नै भन्ने हो है। सो सबैजनाले मेरो नाम चाहिँ त्यहाँ लेखिदिनु पऱ्यो, एकदमै राम्रो छ भनेर। अनि त्यसपछि अलिकति मन लाग्यो भने हाम्रो को एक्टरको तारिफ गर्दा पनि केही फरक पर्दैन, मेरो नाम चाहिँ सबैले लेख्नु पऱ्यो। And then please share, subscribe, त्यसै गरी माया गरिदिनुहोस्। एन्ड अब के भन्ने, एकछिन वेट गरौँ भन्ने। सो त्यसै गरी हाम्रो जति पनि गेस्ट हुनुहुन्छ हामीले रिभ्यू दिने सोचिरहेको थियौँ, अरूलाई बोल्न लाउने। सो स्विट अफ you, यस्तो हुने रहेछ पत्रकार पत्रकारको कनेक्सन भनेको। टिभी जर्नलिस्ट भएको कारणले तपाईँलाई सपोर्ट गर्नु, thank you so much for that. खोइ त आफ्नो लागि पनि ताली नबजाउनु भएको तपाईँले, अलिक जोडले सुन्नु न, होस्ट गरे जस्तो फिल भयो मलाई चाहिँ अहिले है। सो या अब आज हामीले धेरै एक्सपेक्ट गरेको थियौँ, अब हुन सकेन भने केही छैन, हामी घरमा गएर टेलिभिजनमा ठुलो उसमा हेरिहाल्छौँ। तर तपाईँहरू सबैजनाले चाहिँ अल्छी नमानिकन चाहिँ रोनिस एन्ड ड्याडमा चाहिँ हेर्नुपर्ने हुन्छ है। र त्यहाँनिर कमेन्ट पनि गर्नु होला कस्तो लाग्यो भिडियो भनेर। अलिक मुभी टाइपको फ्लेभर दिने कोसिस गरेका छौँ हामीले। र अब केही शब्द चाहिँ म मेरो को एक्टर भन्न चाहन्छु रामहरि खड्का, उहाँलाई नै रिक्वेस्ट गर्न चाहन्छु।
सबैलाई धेरै धेरै धन्यवाद। अनि हामी फेरि पनि माफी माग्न चाहन्छौँ, यो नितान्त टेक्निकल प्रब्लम भएको भएर यसमा हाम्रो पर्सनल्ली गल्ती त केही भएन, तर सबैलाई दुःख भयो, अलिकति नरमाइलो लाग्यो होला, खल्लो भयो होला, हामीलाई अब माफ गरिदिनु भयो केही उपाय छैन जस्तो लागिरहेछ। तैपनि let's hope अझै पनि टेक्निकल टिमहरू वर्किङ अन it है, हेरौँ के हुन्छ। अनि प्रियाले भने जस्तै yeah definitely please make her happy, mention her, comment her है, अनि त्यसपछि she will be happy. अनि स्पेसली म यहाँ आज भिडियो प्ले भएन, त्यो दुःख लाग्दो कुरो छ, तर यहाँ अर्को मेरो पर्सनल जिन्दगीसँग जोडिएका पुराना पुराना मान्छेदेखि लिएर अहिले भर्खर भर्खर जोडिएका छन्, सबैजना यहाँ हुनुहुन्छ। मलाई एकदम खुसी लागिरहेछ। मलाई यो क्षेत्रमा जानेर नजानेर डोराउन सुरु गर्ने व्यक्तित्व हाम्रो प्रभाकर देव शर्मा सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि त्यस्तै मलाई सधैँ माया गरिरहने बेला बेलामा राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा सरप्राइज दिने एकजना व्यक्तित्व हुनुहुन्छ वरुण मानन्धर दाइ, उहाँ हुनुहुन्छ आज। अनि त्यसपछि हाम्रो डेभिड दाईले योपालि सरप्राइज दिनु खोज्नु भएको थियो, मैले सरप्राइज एक्सेप्ट गर्नै भएको थिएन। भाउजूलाई धेरै धेरै स्वागत छ यहाँ फेरि अघि। अनि हाम्रो दिदी हुनुहुन्छ शोभा रायमाझी, दिदीलाई पनि धेरै धेरै धन्यवाद। दिदीहरूको गाइडेन्समा हामीले जमानामा नेपालमा भर्खर भर्खर IT प्रवेश गर्दाखेरि उहाँको गाइडलाइनमा हामीले धेरै चिजहरू सिकेर गर्ने मौका पाएको थियौँ। त्यसैको कारण हो आज हामी यो ठाउँमा पुगेर केही गर्न सक्ने भएको छौँ। अब मैले मेरो बारेमा भन्नुपर्दा हामी खास चाहिँ सुरुमा टेक्निकल फिल्डबाट आएको। हामी चाहिँ नेपालमा लगभग फर्स्ट रिसेलर, एप्पलको फर्स्ट रिसेलरहरूसँग चाहिँ उहाँहरूकोमा चाहिँ हामी चाहिँ जब गर्थ्यौँ। त्यो धेरै प्रकारका कामहरू गऱ्यौँ हामीले। एकदम ग्राउन्ड लेभलदेखि हामीले आफूलाई दुःख गर्न सक्ने बनायौँ। त्यसपछि त्यो फिल्डमा चाहिँ हामीले पहिला कम्प्युटर आफैले सिक्यौँ, त्यसपछि के भन्छ कम्प्युटर इन्स्ट्रक्टर पनि बन्यौँ, त्यसपछि ट्रबल सुटर पनि बन्यौँ, त्यसपछि मार्केटर पनि बन्यौँ। हामीले यो एप्पल जुन प्रडक्ट अहिले सबैको हात हातमा छ, यो त्यति सजिलो थिएन अघि, त्यसैको बेस हो। त्यसैको बेसमा टेक्दाखेरि यहाँ चाहिँ त्यो बेलामा चाहिँ विदेशीहरू अथवा आइएनजिओजहरूले मात्रै युज गर्न सक्ने कम्प्युटर भएको हुनाले पछि बिस्तारै ग्राफिक डिजाइनर अनि मुभी मेकरहरूले पनि यो ब्रान्डहरू युज गर्न थालिसकेपछि बिस्तारै मेरो पनि सङ्गत यस्तै फिल्म मेकरहरूसँग बिस्तारै बिस्तारै हुन थाल्यो। अनि टेक्निकल्ली हामीले सपोर्ट गर्थ्यौँ। आज आफूलाई यहाँ टेक्निकल यत्रो समस्या परिरहेको छ है, थाहा छैन यो कस्तो टेक्नोलोजी आइसक्यो अहिले। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो ठुलो सर्कल बन्न गयो। अनि त्यही सर्कलमा खेल्दा खेल्दै आज एकदमै बिर्सने नहुने मेरो भाइ साथी जे भने पनि हुने नितिन चन्द आज यहाँ छैन। अघि फोन गरिरहेको थियो, एकदम फोन पनि डिस्टर्ब, उसले गरिरहेको फोन, ऊ इन्डियामा छ अहिले। अनि त्यसपछि फेरि यहाँ टेक्निकल प्रब्लम, सो एकदमै नर्भसनेस भइरहेछ है, तपाईँहरूलाई एकदम बोर लाग्यो होला। अनि त्यति हो, अरू त एकदम thank you very much है, सबजना एकदम एक्साइटेड भएर आउनुभयो, तर हामीले चाहिँ जिस्काउन सकेनौँ जस्तो लाग्छ।